बहिनी, बुढो सुब्बाको बहिनी।
बहिनी। बहिनी भन्छ है रोहित भाइ, त्यो पनि एकजना दाताले राखिदिने छ, अब कुरा आएको छ।
हजुर बहिनी हो। ए हो र?
किनभने
लामो थकाइ मार्ने त हुँदैन नि काम।
ए अँ हुँदैन, जाने हो। अब मेयर साहबले राम्रो गरिराख्नु भएको छ, उहाँलाई होइन सपोर्ट गर्नु जानुपर्छ, गर्नुपर्छ नि हामीले।
हजुर, उहाँहरूको पनि झोले बन्न तयार हो।
जसले बन्नु तयार, त्यो त अनि के भन्नु होइन त, जसले राम्रो काम गर्छ उहाँको पछि त हामी लाग्छौँ नि, उहाँलाई त हामीले पछ्याउने हो राम्रो काम गर्नेको लागि।
दिलकुमारी राई क्षमाबाट हाम्रो उपाध्यक्ष श्री मुना थेबे लिम्बूज्यूको हातमा दिनुहुन अनुरोध गर्दछु।
यता यसो थापे, यता हेर्नुहोस् ल, थापे यस्तो गरेर ल, यता हेर्नुहोस् है ल।
जति पनि यो बनाइराख्नु भएको छ, यो चाहिँ एउटा धरानलाई होइन, धरानलाई चाहिँ विकासको उसमा अगाडि बढाइराखेको हामीले देखेको छौँ। अनि
दर्शक महानुभावहरू, अहिले म एसटिएस रक गार्डनमा आइपुगेको छु र यहाँनिर आज पनि श्रमदान उहाँहरूले गरिसक्नु भएको छ। अहिले निकै 5:30 5:45 भइसक्यो।
यो चाहिँ मलाई नेपालको हिरोइनीले लगाइदियो कि, तर नाम चाहिँ अहिले नभन्नु भनेर सस्पेन्डै राख्नु भनेछ।
कसले दाजु?
नेपालको हिरोइन, तर नाम चाहिँ अहिले नभन्नु, सस्पेन्डै राख्नु भनेर।
ए यो टोपी है गोर्खे बा दाइलाई हेर, यो टोपीले कस्तो बबाल देख्यो दाइ, यता हेर्नुहोस् त।
बवाल है, हिरोइनीले दिएको नि,
हिरोइनले दिएको अरे दाइ।
हिरोइनीले दिएको नाम चाहिँ अहिले नभन्नु, पछि।
ए दाजु, यहाँ पनि फेरि गार्डन बनाइयो?
होइन, यो माटोहरू उयो भयो कि यसलाई फिलअप गरेको त्यही हो, यत्तिकै हो।
हजुर
तर अहिले चाहिँ जस अलिक भइरहेछ एजिङहरू होइन।
हजुर, ओहो
डिजाइन त यही राम्रो लाग्यो मलाई त, तर हामीले अब यो बनाउनै पर्ने भयो।
ठिक छ, राम्रो छ नि दाइ। हजुर,
आज उयो पनि कम्प्लिट भयो यो होइन, त्यो बुढो सुब्बा त बाँकी छ नि, उसको चेलीको पनि ल्याउनु पऱ्यो नि त, त्यहाँ त दाजु बहिनीको हो नि त, तल्लो र माथिल्लो।
बुढो सुब्बा? ए ओहो हो। अनि के चाहिँ कम्प्लिट भयो भन्नुभएको?
त्यो इजिङको यो छ नि, यो बाटो त्यहाँको विजयपुरको वरिपरि कम्प्लिट भयो कि।
ए हजुर हजुर, ए त्यहाँ वरिपरि पनि है साँच्ची हो, इन्टरलकै लगाउने कुरा थियो।
यो कम्प्लिट इन्टरलक भइसक्यो।
दाजु के झन्डा पनि फेरिएको हो?
झन्डा नयाँ अनि हाइट बढाएको, लम्बाइ बढाएको छ नि झन्डा चाहिँ हामी हेर्ने हो।
हजुर हजुर, फेर्ने अब?
यो चाहिँ हामी ओपनिङै दिने अब।
ए हजुर, ओके दाजु, म त्यहाँ बुढो सुब्बासम्म जाने, यो बाटोले ठ्याक्कै बुढो सुब्बा भेटिन्छ है। ल, बुढो सुब्बा मन्दिर स्थापना गरिएको छ यहाँनिर। यो रोज टनेल मार्फत त्यहाँ टनेल हुँदै हामीले प्रवेश गर्दाखेरि ठ्याक्कै बुढो सुब्बा देखिन्छ। अहिले रोज टनेलमा पनि यसरी एकदमै रोजको गुलाबको टनेल बन्दैछ दर्शक महानुभावहरू। यहाँ रोज टनेलको दाताको नाम छ मचिन लिम्बू र फ्यामिली ले गर्नुभएको छ। र यसरी यो रोज टनेलबाट हामी यहाँ गुलाब पनि फुल्न थालिसकेको छ र यो रोज टनेलबाट यसरी हिँड्दै हामी प्रवेश गऱ्यौँ भने ठ्याक्कै यता यहाँ निस्किँदाखेरि बुढो सुब्बा।
मन्दिर भन्छ नि,
बुढो सुब्बेनी मन्दिर।
ओहो बहिनी, बुढो सुब्बाको बहिनी।
बुढे सुब्बा भन्छ होइन माथिल्लोलाई,
बहिनी।
बहिनी भन्छ है रोहित भाइ, त्यो पनि एकजना दाताले राखिदिने छ, अब कुरा आएको छ।
हजुर बहिनी हो। ए हो र?
किनभने यो मात्र भएर कि अब जोडी हुनुपर्छ,
हजुर,
जोडी।
जोडी भन्छ बहिनी पो त होइन, उहाँको बहिनी दाजु बहिनीको बहिनीको नि राखिदिने भन्दैछ।
बहिनी हो, त्यो दाजु बहिनीको कुरा छ। ए
म त अघि यो भनेको छु
ओहो, ल कस्तो दामी देख्यो। र अर्को एउटा कुरो नि दाइ, यो जुन घन्टा छ नि, यो चाहिँ अरिजिनलै भए हुन्थ्यो, यहाँनिर अरूले आएर बजाउँछ भन्ने कुरा थियो।
होइन होइन, ओरिजिनल नराख्नु रे हाम्रो गोपाल डिजाइनरले भनेको, किनभने यो चाहिँ होइन अब यहाँ मान्छेले सबैले आएर बजाइदिन्छ ट्याङ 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 होइन, अनि यत्तिकै यो डमी जस्तो हो नि त एउटा बुढेसो भएको होइन, यत्तिकै ठिक छ अरे क्या, यो घन्टी नराख्ने अरे।
ए हो,
अनि अर्को पनि राखिदिने छ कुरा छ, अब बनाइदिन्छन् होला।
ल कस्तो,
यो एउटा मात्रै भएर बहिनीको पनि भएको भए राम्रो हुन्थ्यो भनेको एउटा दाताज्यूले, अनि हाम्रो हकदारले भने चाहिँ एकजना बनाइदिने भएको छ अरे।
हजुर, ए ल, बुढो सुब्बाको बहिनीको पनि मन्दिर छ, जसरी
यसलाई मजाले पानीले धुनुपर्छ होला है, लाइटले क्या।
बुढो सुब्बा मन्दिर माथिल्लोपट्टि, त्यसै गरी अर्को मन्दिर पनि। त्यो अर्को चाहिँ कतापट्टि राखिन्छ दाइ?
अब त्यो
यो साइडमा, किनभने माथिल्लोपट्टि छ नि त, त्यहाँ पनि दाहिनेपट्टि छ।
यतापट्टि राख्दा हुन्छ होला है।
हो हो,
अनि त्यो घन्टाघर पनि हामीले बनाउनु दिएको नि त, घन्टाघर सक्दैन के गर्नु।
हजुर, ल पक्कै पनि
यो चाहिँ सिमेन्टेड कि फाइबर हो दाजु?
यो के के हो हेर न, यो कस्तो हेभी छ फेरि, यो 8-10 जना बोक्नु नै।
सिमेन्टै अरे भन्दै थियो। फाइबर त एकजनाले बोकिहाल्थ्यो त यो होइन, सिमेन्टेडै हो यो।
यो यहाँ बहिनीहरूलाई भोलि धुनु लाउनु पर्छ, के हुन्छ सार्दाखेरि।
ल पक्कै पनि यो विजयपुर डाँडा ठ्याक्कै हेर्दाखेरि हाम्रो धरान 14को विजयपुर डाँडा जस्तै छ यो माथि, र त्यही डाँडामा बुढो सुब्बा मन्दिर स्थापना गरियो। दाइ अनि यो विजयपुर वरिपरि हामीले यो ट्र्याक पनि निकालेछौँ है,
हजुर हजुर,
इन्टरलक गरियो यो ठ्याक्कै यो विजयपुर वरिपरि। अब चाहिँ यहाँनिर हामी यो विजयपुर डाँडाको वरिपरि यसरी हिँड्न सक्छौँ। र यहाँ चाहिँ यसलाई खासमा व्हिलचेयर, अपाङ्ग मैत्री बाटो पनि बनाउन खोजिएको हो यो रक गार्डनमा, यो विजयपुर डाँडा वरिपरि र यसरी वरिपरि नै छ। र मैले किन पनि यो विजयपुर डाँडा भन्न खोजेको भने मैले मात्र होइन, यो सचेत धरानी समूहले नै यसलाई विजयपुर डाँडा भनेर चाहिँ नामकरण गर्नुभएको छ। र यो विजयपुर डाँडाको वरिपरि अहिले यसरी पैदल यात्रा गर्नको लागि सजिलो हुने गरी इन्टरलक पनि बनाइएको छ। एकदमै राम्रो यता डाँडा छ। यो राष्ट्रिय झन्डा नेपालको चन्द्र सूर्य अङ्कित, यो पनि परिवर्तन हुँदैछ। र यहाँ यसरी यसरी छ यहाँनिर। र यो यहाँनिर
घन्टी त रियल पनि लगाइदिँदा हुन्थ्यो होला है।
मन्दिर छ।
ला पूजा पनि गरिहालेको रहेछ कसले। ला पूजा गर्नु थाल्छ।
कस्तो है, ठ्याक्कै बुढो सुब्बै छ नि होइन?
हजुर, तर यो त सोको लागि मात्रै हो नि त होइन, तर पूजा पो गर्नु थाल्यो।
हजुर, डमी मात्रै हो यो।
छैन नि, त्यो बज्दैन क्या।
कतिले चाहिँ यो रियल राखिदिए हुन्थ्यो भन्ने पनि छ, घन्टी पनि।
ठिकै छ, राखेर भेटी चढायो भने यो गार्डनमै हुन्छ नि त है।
अनि मुनाजी कस्तो भइरहेछ त अब?
अझै धेरै हजुर।
अब त असार 8 आउनै आँट्यो त।
हजुर, एकदम अब के भन्छ, एकदम कामको होइन बढिराखेको छ, त्यही हो। अब आउन लाग्यो नजिकै।
अनि असार 8 पछि के गर्ने तपाईँहरू?
त्यसपछि पनि हाम्रो यहाँ सकेको हुँदैन नि त, अनि यहाँ पनि आउने, अब मेयर साहबको कता कता श्रमदान हुन्छ होइन, त्यतातिर जान्छौँ।
पुरै अब चाहिँ है, अब केही पनि नगर्ने काम एउटा सकियो भनेर त्यस्तो त थकाइ, लामो थकाइ मार्ने त हुँदैन नि काम।
ए होइन, त्यस्तो होइन, त्यस्तो होइन। ए अह हुँदैन, जाने हो। अब मेयर साहबले राम्रो गरिराख्नु भएको छ, उहाँलाई होइन सपोर्ट गर्नु जानुपर्छ, गर्नुपर्छ नि हामीले।
हजुर,
उहाँले मात्रै एक्लो गरेर हुनुहुन्न, के अरे भन्छ, हुँदैन, हामीले गर्नै पर्छ।
हुँदैन, सम्भव हुन्न।
हामी जनताले सपोर्ट दिनै पर्छ उहाँलाई। उहाँले राम्रो काम गर्नुभएकोमा हामी गर्छौँ पनि, हाम्रो समूह टिमले। अब कन्टिन्यू डेली नभए पनि हामी होइन हप्ताको एक दिनहरू जस्तो
श्रमदानमा जाने।
हजुर जानेछौँ।
अब मेयर हर्क साम्पाङको कामहरूमा अभियानमा सपोर्ट गर्दाखेरि हर्क साम्पाङको झोले पनि भन्छन् होइन त?
हजुर, ए त्यो त अब के भन्ने, त्यो त भन्नेले भन्दै गर्छ। उहाँहरू पनि सक्नुहुन्छ, गर्नुहुन्छ भने यस्तो राम्रो काम गर्ने हाम्रो मेयर साहब जस्तोलाई गर्नुहुन्छ भने उहाँहरू पनि आउनुहोस्, उहाँहरू पनि बन्नुहोस् झोले होइन। अब राम्रो काम गर्नेको लागि त हामी झोले बन्ने नै हो। उहाँहरू पनि त्यस्तै काम गरेर देखाउनुहुन्छ, गर्नुहुन्छ भने उहाँहरूको पछि पनि हामी जानेछौँ।
उहाँहरूको पनि झोले बन्न तयार हो।
झोले बन्नु तयार, त्यो त अनि के भन्नु होइन त, जसले राम्रो काम गर्छ उहाँको पछि त हामी लाग्छौँ नि, उहाँलाई त हामीले पछ्याउने हो राम्रो काम गर्नेको लागि। जसले राम्रो काम गर्दैन तिनीहरूको लागि त हामी जाँदिनौँ, पछि उहाँहरूलाई फलो गर्दिनौँ।
हजुर,
त्यही भन्न चाहन्छु। अब हाम्रो जुन वडा अध्यक्ष कोही हाम्रो यहाँ प्रतिनिधि को कोहरू हुनुहुन्छ होइन, उहाँले पनि यसरी राम्रो मेयर साहब जस्तै धरानको लागि देशको लागि राम्रो काम गर्नुहोस् र तपाईँहरूलाई पनि हामी तपाईँहरूको पछि पनि हामी पर्छौँ, तपाईँहरूको झोले पनि बन्न रेडी छौँ। यदि तपाईँहरूले केही राम्रो गर्नुभयो भने, विकासहरू केही ल्याउनु भयो भने। र अहिलेसम्म हाम्रो मेयर साहबले कुनै पनि त्यस्तो नराम्रो काम गरिराख्नु भएको छैन, हाम्रै धरानको लागि, हाम्रै ठाउँको लागि, हाम्रै देशको लागि गरिराख्नु भएको छ होइन। उहाँलाई तपाईँहरू हामी सबैले मिलेर सपोर्ट गर्नुपर्छ। हामी जनताहरू एक भएर हाम्रो ठाउँ देशहरूलाई राम्रो बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
पक्कै पनि एकदमै उत्कृष्ट विचार तपाईँको, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
ल, हाम्रो मुना थेवे हुनुहुन्छ उहाँ, एसटिएस र गार्डे एसटिएस सचेत धरानी समूहको चाहिँ उपाध्यक्ष र महिला विभागको प्रमुख हुनुहुन्छ मुना थेवे। साँच्चै नै उहाँले भन्नुभयो जस्तै हामीलाई हर्क साम्पाङको झोले भन्छन्, तर राम्रो काम गर्ने व्यक्तिको हामी झोले बन्न तयार छौँ। त्यसमा हर्क साम्पाङ मात्र होइन, राजनीतिक दलहरूकोबाट निर्वाचित वडाध्यक्षहरूले पनि यदि राम्रो काम गर्नुहुन्छ भने हामी तपाईँहरूको पनि पछि लाग्न तयार छौँ, झोले बन्न तयार छौँ भनेर भन्नुभएको छ साँच्चै नै होइन। र यहाँ देखिरहेको छौँ एकदमै हरियो दुबो रोपिएको छ यहाँनिर र एकदमै सुन्दर आकर्षक बनेको छ। यहाँ एउटा क्यानल पनि छ सानो, यसलाई पूर्ण रूपमा सञ्चालनमा भनी ल्याइएको छैन र यसरी यहाँनिर चाहिँ बसेरै उहाँहरू सरसफाइ पनि गर्दै हुनुहुन्छ।
त्यतिखेर फेरि होइन हामी त्यो 18-19 वर्ष होइन बाइक साइक थिएन, बल्ल चौकी गरेर हिँडेर होइन रत्नचोकै पुग्थ्यौँ लास्टमा। त्यहीँ हुन्थ्यो नि टक्कै हो।
कमिलाले फेरि यस्तो बोक्ने रहेछ।
अलिकति
आज हामीलाई यस सचेत धरानी समूहको एसडिएस रक गार्डनमा अब हामी असार 8 को नजिक नजिक आएको छौँ। यसमा हामीलाई अहिले सहयोग गर्न हाम्रो दाताहरू पनि आइपुग्नु भएको छ। दाताहरू आउने क्रममा आज एउटा यहाँ एउटा म वाचन गर्नु, दुईवटा दाता हुनुहुन्छ मसँग, वाचन गर्नु मन लाग्यो। श्री दिलकुमारी राई परिवारबाट धरान, दिलकुमारी राई परिवार धरान 11बाट सासू ससुरा हस्तराम राई, दुर्गा लची राई, श्रीमान रामकुमार राई, आमा बाबा हर्कमान राई, कृष्णमाया राईको पुण्य स्मृतिमा यस सचेत धराने समूहको त्यो इनार भएको ठाउँमाथि एउटा हट निर्माण गरिदिँदै हुनुहुन्छ उहाँहरूले।
वाउ,
त्यसको लागत चाहिँ रु 1,20,000 पर्न आउनेछ। त्यो 1,20,000 बराबरको एउटा सहयोग उहाँले दिनुभएको छ हट बनाउनलाई। उहाँको पितृहरूको आत्माको चिर शान्तिको कामना हामी सचेत धराने समूह गर्न चाहन्छौँ। धरानको विकासमा उहाँहरूको प्रिय आत्माहरू जसको नाम राखेर हामीलाई एउटा बुझाउनु भएको छ, उहाँहरूले बुझाउनुको लागि बनाउनु दिनुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उक्त रकम चाहिँ म श्री दिलकुमारी राई क्षमाबाट हाम्रो उपाध्यक्ष श्री मुना थेबे लिम्बूज्यूको हातमा दिनुहुन अनुरोध गर्दछु।
यता अलिकति यसो थापे यता हेर्नुहोस् ल, थापे यस्तो गरेर ल, यता हेर्नुहोस् है ल। यहाँ एउटा फेरि आन्टी फेरि एकपल्ट नजिकबाट खिच्नु ल।
यसो गरी सहयोगको क्रममा अर्को सहयोग पनि आएको छ दुईजना व्यक्तिबाट। उहाँहरू चाहिँ हाल युकेमा हुनुहुन्छ। क्रन्दन राई धरान 19 मुनाबदन पथ निवासी हाल युकेमा हुनुहुन्छ र प्रेम राई धरान 19 दिपेन्द्र चोक हाल युकेबाट हामीलाई सचेत धराने समूहको एसडिएस रक गार्डनमा 10-10 हजार रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँको सहयोग लिएर चाहिँ हाम्रो भाइ, हाम्रो प्रशान्त भाइ आउनु भएको छ।
प्रशान्त
भाइ यो रकम चाहिँ भाइकोलाई पनि हाम्रो उपाध्यक्ष श्री मुना लिम्बू थेबेज्यूको हातमा दिनुहुन अनुरोध गर्दछु।
भाइ अलिकति अगाडि आउनुहोस् ल, ल यता हेर्नु।
र भाइकोमा अर्को एउटा सहयोग पनि छ। त्यो सहयोग चाहिँ हाम्रो साँगुरीगढी पदमार्गको लागि हुनेछ। यो 5,000 होइन भाइ?
हजुर।
5,000 रुपियाँ चाहिँ हस्त हाम्रो के अरे दत्त मामालाई दिनु भनेर पठाउनु भएको रहेछ।
होइन दत्त मामालाई
मैले मिडियामा यहाँ वाचन गर्दै भाइले भोलि ग्रिन टीमा लगेर सो रकम चाहिँ दिनुहुन्छ। यहाँहरूलाई हामीले सचेत धराने समूहको एसडिएस रक गार्डनमा आएर हामीलाई सेवा गर्ने मौका पनि दिनुभयो र यो धरानको विकासमा, धरानको आँगन बनाउने क्रममा यहाँहरूले जुन सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ हाम्रो विश्वासले, त्यसको लागि हामी सचेत धराने समूह हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हजुर यो सहयोग गर्नु हजुर यहाँ सीमा मार्फत त आउनुभयो, हजुरलाई के लागेर सहयोग गर्नुभयो, यो के सोचेर?
ए हजुर, सर्वप्रथम यहाँहरू सम्पूर्ण नमस्कार।
यहाँको शुभ नाम पनि भनिदिनु।
मेरो चाहिँ भीमा राई हो। यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। यहाँ जति पनि हजुरहरूले गरिराख्नु भएको काम छ एकदमै सराहनीय छ, हामीलाई एकदम खुसी लागेको छ। यो भनेको जति पनि यो बनाइराख्नु भएको छ यो चाहिँ एउटा धरानलाई होइन, धरानलाई चाहिँ विकासको उसमा अगाडि बढाइराखेको हामीले देखेको छौँ। अनि त्यसमा हामीलाई पनि अलिकति अब आमाको इच्छा चाहिँ सबैभन्दा मेन कुरा आमाको इच्छा चाहिँ आफ्नो पितृहरू भएर जानुहुने मेरो बाजे बोजू अनि आमाको बाबा आमा अनि मेरो बाबाको उसमा चाहिँ केही बनाइदिन्छु केही बनाइदिन्छु कहाँ बनाऊ भन्ने खालको एउटा कौतूहल भइरहेको थियो। अनि त्यसै क्रममा चाहिँ मेरो साथी यहाँ सीमाको थ्रुबाट चाहिँ उसले पनि एउटा जानकारी गराउनु भयो कि हामी चाहिँ कहाँ बनाउने भन्ने खालको एउटा सोच चाहिँ बनाइरहेको थियौँ। अनि सीमाले चाहिँ यहाँ यस्तो छ, यहाँनिर एउटा दुईवटा यस्तो खालको छ अवसरहरू, त्यो चाहिँ आएर यसो बुझ अनि उचित लाग्छ भने बनाउनु भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही भएर हामी चाहिँ आएर हेरेर बुझेर एकदम खुसी साथ होइन यो चाहिँ हामीले दिएको छौँ त्यो संरचनाको लागि। त्यही हो।
हजुरहरूलाई धन्यवाद। र प्रशान्त भाइले पनि सहयोग लिएर आइदिनु भएको छ, के भनेर पठाउनु भयो यहाँले त्यो पनि भनिदिनु।
काकाले हुन त म सहयोगको लागि काकाको मार्फतबाट आएको होइन, 10-10 हजार सहयोग गर्नुभएको छ। आफ्नो ठाउँप्रतिको माया भएर, आफ्नो ठाउँप्रतिको विकास देखेर उहाँहरूले मनैदेखि पठाउनु भएको सहयोग लिएर आएको मात्रै हो। म चाहिँ त्यही हो, त्यति हो।
अब अन्तमा म चाहिँ हाम्रो
छ्यामै बोल्नुहुन्छ ल नि।
म आउँदैन हजुर, म धन्यवाद भन्छु उपाध्यक्षज्यूलाई
छ्यामा बोल्नुहुन्छ आउँदैन होइन छ्यामा, र अन्तमा हाम्रो उपाध्यक्षज्यूलाई दुई शब्द सहयोगी दाताहरूको लागि केही भनिदिनुहुन्छ कि?
नमस्कार यहाँ सम्पूर्णमा र यहाँ हाम्रो दिदी उता बडीमा उहाँले एउटा माया र विश्वास गरेर हाम्रो गार्डनलाई उहाँले सहयोग गर्नुभयो है। उहाँको पितृको लागि उहाँको स्वर्गमा बास होस् भन्दै म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र उता दाइलाई पनि दाईहरूको काकाहरूबाट पनि होइन सहयोग मिलेको छ। उहाँहरूले पनि एउटा माया र विश्वासले एउटा आफ्नो ठाउँमा बनिरहेकोमा सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद हाम्रो सचेत धरानी समूहको टिमबाट।
आज हाम्रो अनलाइन मिडिया मार्फत भाइहरूलाई हाम्रो संरक्षकज्यूबाट असार 8 गतेको लागि फेरि एकपल्ट निम्तो पनि दिनु होला बाटोको लागि।
नमस्कार सबैजनालाई र हजुरहरूलाई अहिले आजको सहयोगी आमा बहिनी नै होला, मेरो बहिनी र यहाँ भाइहरूलाई हामी सचेत धराने समूहको तर्फबाट तपाईँहरूलाई यस एसडिएस रक गार्डनमा हार्टली welcome छ होइन, स्वागत छ तपाईँहरूलाई। र यो आउने असार 8 गते हाम्रो यहाँ ओपनिङ हुँदैछ, उद्घाटन हुँदैछ मेयर साहबज्यूको हातबाट। यसमा तपाईँहरू आइदिनु होला होइन भन्दै म यो एसटिएस रक गार्डनमा जति पनि अहिलेसम्म हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि होइन हामी सम्पूर्ण सचेत धरानी टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सामाजिक विकासमा हामी अन्तसम्म सचेत धराने समूह लागिरहनेछौँ। यति भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय धरान।
जय धरान।
ल यो मनोज गयो, मनोज भयो है। ल नमस्कार सबैलाई। नमस्कार यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो सचेत धराने समूहको साथीभाइ मेम्बर होइन सबैलाई यहाँ स्वागत छ। साथै हाम्रो मिडियाकर्मी भाइ धरान अनलाइन मिडिया कर्मी भाइ राज लिम्बू भाइ, आज चाहिँ हामी यो सहयोगार्थ गार्डन सहयोगार्थ रकम लिएर आएका छौँ र आज चाहिँ हामीलाई गार्डन सहयोगार्थ रकम पठाउनु भएको छ हङकङबाट धरान 11 निवासी, धरान 18 निवासी, सरी 18 निवासी सुदेशना राईज्यूबाट उहाँको बुवाको बाबाको जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीलाई यहाँ रकम पठाउनु भएको छ रु 25,000। र म बाबाको नाम म यहाँ वाचन गर्न गइरहेको छु। बाबाको नाम चाहिँ रामबहादुर राई, आर्मी नम्बर 211509 21150940। उहाँको जन्ममिति चाहिँ जेठ 26 गते, हिजो पर्न गएको जन्मदिनमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई गार्डन सहयोगार्थ रु 25,000 सहयोग गर्नुभएको छ र यसको लागि चाहिँ हामीलाई कोअर्डिनेट गरिदिनु भएको छ हाम्रो प्रदीप राईज्यूले होइन। उहाँको साथीले चाहिँ उहाँको बुवाको जन्मदिनमा हामीलाई रु 25,000 पठाउनु भएको छ। बुवाको नाम फेरि एकपल्ट वाचन गरेँ, रामबहादुर राईज्यू, आर्मी नम्बर 21150940, सुदेशना राई र उहाँहरूको परिवारबाट रु 25,000 चाहिँ हामीलाई गार्डन सहयोगार्थ रकम पठाएकोमा हामी सम्पूर्ण यो रकम चाहिँ तपाईँ हाम्रो जुन यहाँ बाटोहरू बन्दैछ, यस्तो यो बाटोहरू अब लेबर चार्जहरू हामी तिर्नुपर्छ, त्यसको लागि हामी खर्च गर्नेछौँ र यसको लागि चाहिँ सम्पूर्ण हाम्रो गार्डन टिम सचेत धराने समूहबाट सुदेशना राईज्यू र उहाँको परिवारलाई र उहाँको बुवाको लागि पनि हाम्रो तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना छ है।
बाटो नै भन्दैछु म त, बाटो नै।
र यसको लागि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। यो रकम चाहिँ हाम्रो उहाँको साथी हो प्रदीप राईजी, उहाँको एउटा मिडिएटरको काम गर्नुभएको छ, पुलको काम। यो रकम चाहिँ 25,000 हाम्रो सचेत धराने समूहको महिला प्रमुख मुन्ना थेपेको हातमा ह्यान्डओभर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। भाइ यो चाहिँ एउटा
फोटो पनि यो पनि पढ
ल ल अर्को त्यस्तै
10,000 छ ल। आमाको है, आमा र भाइको पुण्यस्मृति बुझ्छौ?
यो है।
बुझ्छौ?
ल त्यस्तै आज हामीलाई चाहिँ यहाँ धरान 9 निवासी हाम्रो साथी विजय साम्पाङ राई, उहाँ चाहिँ धरान 9 बगैँचा चोकैमा बस्नुहुन्छ। उहाँले चाहिँ उहाँको बाबा र आमा र भाइको स्मृतिमा चाहिँ हामीलाई एउटा यहाँ गार्डनमा एउटा
होइन, आमा दुईवटा रुख
फुलहरू किनेर एउटा सानो प्लान्ट किन्नु भनेर चाहिँ हामीलाई रु 10,000 सहयोग गर्नुभएको छ। र यो 10,000 रकम चाहिँ म हाम्रो सचेत धराने समूहको मनोज बस्नेतज्यूको हातबाट चाहिँ हाम्रो मुन्ना थुबे महिला विभागको प्रमुख उहाँको हातमा म हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्छु। यो रकम चाहिँ उहाँले उहाँको स्वर्गीयवासी आमा र स्वर्गीयवासी भाइको स्मृतिमा चाहिँ रु 10,000 पठाउनु भएको छ।
नाम पनि भन्नु न
उहाँको आमाको नाम चाहिँ हुनुहुन्छ स्वर्गीय धनकुमारी राई र भाइ सागर राई, उहाँहरूको वैकुण्ठमा बास होस् है।
आमा
हाम्रोबाट धेरै धेरै धन्यवाद छ। यसरी आफ्नो बुवा आमा पितृको नाममा चाहिँ यसरी हामीलाई चाहिँ सहयोग गर्नुभयो।
र
यसको लागि तपाईँको आमा र भाइको आत्माले शान्ति पाओस् भन्दै हामी तपाईँहरूको लागि एउटा हामी प्लान यहाँ रोप्नेछौँ।
भाइको आत्माले शान्ति पाओस्।
अब केही अब किनेर तपाईँहरूले भनेअनुसार यसको लागि विजय राई र साम्पाङ राई उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि उहाँको एड्रेस चाहिँ विजय साम्पाङ राई, वार्ड नम्बर 9, बगैँचा चोक। मेरो पनि साथी हो, हाम्रो अर्को हाम्रो साथी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अरू दुइटा चाहिँ आउँदै होला होइन, सीमा बहिनीको र एकछिन वेट गरिदिन्छ।
अब के भनेर भन्नु,
जसो यही होइन त डिजाइन उहाँहरूले सहयोग गर्नुभएको हट
यो चाहिँ तपाईँको यो ढुङ्गाको पछाडिबाट हिँडेर हाम्रो माथि उकालो जाने बाटो हो। यहाँबाट हिँडेर आएर झरेर यता रेलिङबाट चाहिँ भित्र जान्छ।
बाटो छ।
यो रेलिङ चाहिँ फेरि पिक्चरमा जति देख्छ त्यतै चाहिँ हुँदैन है, किनभने त्यहाँ अलिकति ठाउँ कथाले कति माग्छ होइन।
हजुर। ओहो।
अनि त्यसपछि भित्र गएपछि तपाईँको इनार माथि हुन्छ। यो इनार माथिको हटमा यो बिचमा चाहिँ तपाईँको उहाँहरूले बस्ने रिक्वेस्ट गर्नुभएको छ, तर अब हेरौँ के हुन्छ होइन। तर यहाँबाट चाहिँ फेरि तपाईँ तल इनार देख्छ के होइन।
हो, त्यो जुन पानीको त्यहाँ इनारै छ नि अहिले पनि।
अनि यो छाना चाहिँ तपाईँको हरियो रङको होइन, अनि यो चाहिँ डोम जस्तो हो कि तपाईँको। यो चाहिँ अलिक कर्भी हुन्छ।
ए
यो चाहिँ तपाईँको के भन्छ यसको मेजरमेन्ट चाहिँ एकदम एकुरेट हुनुपर्छ क्या डिजाइनिङ गर्दा।
हजुर
अनि त्यो गरेर यो चाहिँ अब वेल्डरसँग बसेर उहाँले कटिङ गर्दाखेरि हेरेर गर्नुपर्ने हुन्छ क्या तपाईँको।
हजुर। ए
हौ त्यो छ तपाईँको।
अब यो के 8 गते उद्घाटन फरक हुन्छ।
यो चाहिँ यो वरिपरिको भन्दा अलग्गै फरक हुन्छ तपाईँको।
8 गतेसम्म के रेडी होला दाइ?
8 गतेसम्म अब कोसिस गर्छौँ, सक्दो रेडी नै हुन्छ होला मेरो विचारमा।
हजुर हजुर। ओके दाजु, हस्।
हुन्छ।
जुन डोनेसन आएको थियो र त्यो डोनेसनमा जुन अहिले भर्खरै हामीलाई डिजाइनरले गोपाल दाईले देखाउनु भयो हट, त्यो यहाँनिर हो। यहाँ इनारै पनि छ दर्शक महानुभावहरू, त्यो ढुङ्गा पछाडि यो भइहाल्यो होइन। यता बाटो छ, अघि त्यो जुन बाटोको कुरा गर्दै हुन्थ्यो यहाँ अहिले निर्माण भइरहेको छ, यताबाट आउने बाटो छ र यो हट यहाँनिर बन्ने हो। भर्खरै दाताले सहयोग गर्नु भएको छ, यहाँनिर बन्नेवाला छ।